नमो नमः। म नीराजन मौदगल्य दास। आज म यहाँहरूलाई नारी शक्तिको विषयमा निकै महत्त्वपूर्ण, उपयोगी, केही बुझ्नै पर्ने केही प्रसङ्गहरू अगाडि ल्याउन चाहन्छु। यो कुरा चाहिँ प्राचीन कालका ती विधि विधानहरू, नारीहरूको उत्थानका लागि गरिएका ती विधि विधानहरू पनि जोडिएर आउँछन्। जस्तो प्राचीन कालमा कन्यालाई पनि व्रतबन्ध गराइन्थ्यो विधिपूर्वक, नियमपूर्वक, र व्रतबन्ध गराएपछि अनि शास्त्रादिको अध्ययन गराइन्थ्यो, त्यसको ज्ञानहरू दिइन्थ्यो। त्यस्तै विभिन्न कला कौशल परिवार सञ्चालन गर्नका लागि, गृहस्थ धर्म पालना गर्नका लागि पछि त्यसको पनि कला कौशलहरू सिकाइन्थ्यो। अनि त्यो सँगसँगै आवश्यक पर्ने गणित, त्यस्तै विभिन्न अन्य कौशल कलाहरू जस्तो सङ्गीत, नृत्य है, अनि साथमा हवन, अग्नि प्रज्वलन, अर्चना लगायत चिकित्सा विद्या, यस्ता उपयोगी र महत्त्वपूर्ण शिक्षा दीक्षा ज्ञानहरू दिने त्यो चलन थियो विधिपूर्वक अनुशासित ढङ्गबाट। अब आज आइपुग्दाखेरि त महिलाले वेद पढ्नु हुँदैन, अरे यो सब बकवास। त्यो समयमा नै यस्ता प्रमाणहरू भेटिएका छन् कि महिलाहरूलाई नै वेद पढाइएको, ती वैदिक कालमा, ती प्राचीन कालमा, ती उपनिषद कालमा पनि, पछिल्लो समय पनि आउँदाखेरि। अब बिचमा आएर के कसरी बिग्रियो भने आज महिलाले वेद पढ्न हुन्छ, आज महिलाले पनि पुरुष सरह हर चिजमा सहभागी हुन मिल्छ, किनभने महिलालाई व्रतबन्ध गराइन्थ्यो। अब हाम्रा राष्ट्रगुरु नरहरिनाथले पनि त ठाउँ ठाउँमा गएर महिलाले व्रतबन्ध गर्नुपर्छ, महिलाले वेद पढ्नुपर्छ, हुँदैन भन्ने काहीँ पनि छँदै छैन, यो सब भ्रम हो भनेर विभिन्न किसिमका अभियानहरू सञ्चालन गर्नुभएकै हो केही वर्ष अगाडिसम्म पनि, आजकै युगमा पनि। यसर्थ महिलासँग पनि सबै कुराको हक छ ज्ञान लिने। अब त्यसपछि विभिन्न कला कौशलहरू महिलाहरूलाई दिइसकेपछि, ती कन्याहरूलाई दिइसकेपछि अनि उनीहरूलाई दुईटा बाटो रोजाइन्थ्यो। त्यो प्राचीन कालको कुरा गर्दैछु म फेरि जोडेर। एउटा चाहिँ सद्योद्वाहको मार्ग र अर्को चाहिँ ब्रह्मवादिनीको मार्ग, त्यो रोज्नुपर्ने दुईटा मध्ये एउटा। सद्योद्वाह हुन चाहनेहरूले शास्त्रार्थ पनि सिक्दै जाने क्रममा विभिन्न किसिमका कला कौशलहरू, थप कला कौशलहरू जुन जीवनका लागि आवश्यक छ, पछि गृहस्थ धर्मका लागि आवश्यक छ, तिनीहरूको पनि फेरि ज्ञान दिँदै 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 गइन्थ्यो। त्यो सद्वा द्वाहा हुन चाहनेहरूका लागि। र पछि उनीहरूलाई उपयुक्त वरको खोजी गरेर अनि वैवाहिक जीवनमा प्रवेश गराइन्थ्यो र उनीहरूको त्यो वैवाहिक जिन्दगी निकै सुखमय हुन्थ्यो, खुसीपूर्ण हुन्थ्यो, सदाचारी हुने गर्थ्यो, निकै प्रसन्न जीवन उनीहरूले बिताउँथे, किनभने हर चिजको क्षमता, हर चिजको ज्ञान उनीहरूले प्राप्त गरे। अब अर्को मार्ग रोज्ने, जुन ब्रह्मवादिनीको मार्ग रोज्न चाहने, ब्रह्मवादिनी हुन चाहनेहरूले अझै शास्त्रार्थलाई गहिरोसँग सिक्नुपर्ने हुन्थ्यो र विभिन्न अन्य शिक्षा दीक्षा कला कौशलको ज्ञान पनि लिनुपर्ने हुन्थ्यो विधिपूर्वक, नियमपूर्वक, अनुशासित भएर। र उनीहरूको चाहिँ जीवन अलि फरक जस्तो लाग्ने के, दिनचर्या पनि, जीवनशैली पनि, जस्तो वस्त्रको रूपमा रुखका बोक्रा लगाउनु पर्ने, मृगादिका छालाहरू ओढ्नुपर्ने, ओढ्नेको रूपमा है, शाकाहारी हुनुपर्ने, विवाह गर्न नपाइने, त्यो अर्को मार्ग लिने महिलाहरूले त्यसो गर्नु पर्थ्यो। रोजाइ चाहिँ आफ्नै हुन्थ्यो फेरि कुन चाहिँ मार्ग लिने भनेर। अनि त्यस्तै जीवनभरि ब्रह्मचर्य पालना गर्नुपर्ने। यसरी यो यस्तो जीवनशैलीबाट उनीहरूले गहिरोसँग ज्ञान लिन्थे र उनीहरूले शास्त्रार्थ सिक्थे, शास्त्रार्थ गर्न सक्थे, निकै उपल्लो दर्जाका विदुषीहरू बन्थे ती नारीहरू, ती महान महान विदुषी बन्थे। तिनीहरूलाई त ऋषि नै भनिएको छ, ती ऋषि नै हुन्, नारी ऋषिहरू। हामीले यो बुझ्नु हुँदैन कि ऋषि भनेको चाहिँ पुरुष मात्रै हुन्छ भन्ने कुरा, त्यो होइन। नारीहरू पनि ऋषि भए, त्यो लेभलमा पुगे।
जस्तो हामीले सुलभाको नाम लिनुपर्छ, ती ऋषि महिलाहरू, ती नारीहरूमा विदुषी ऋषि नारीहरू सुलभा, त्यस्तै कात्यायनी, त्यस्तै उर्वशी, यस्ता यस्ता थुप्रै छन्। उहाँहरूको नामले पनि गर्वको महसुस हुन्छ क्या आज भने। पछि उहाँहरूलाई चाहिँ बहुवाची भनेर उपाधि दिइन्थ्यो, ती विदुषीको उपाधि। अनि त्यस्तै पछिल्लो समय त्यसभन्दा अलि पछि आउँदाखेरि उपनिषद कालमा पनि त्यस्ता नारीहरू फेरि अगाडि बढे। जस्तो उपनिषद कालमा आउँदाखेरि मैत्रेयी, गार्गी यस्ता विदुषीहरू हामीले पढेकै छौँ। ती महिलाहरू ती ऋषि नै हुन्, ऋषितुल्य मात्र होइन कि ऋषि नै हुन् ती। यसरी महिलालाई पनि सही मार्गदर्शन गर्न सकियो र महिलाहरूले पनि अगाडि बढ्ने चेष्टा राखे भनेदेखि निकै ठुलो दर्जामा पुग्न सक्छन् भन्ने पुष्टि भइसकेको छ यो प्राचीन कालदेखि नै। आज महिलाले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, पुरुषको लागि मात्रै हो भन्ने सब बकवास हो। यसर्थ म आज यहाँहरूलाई के भन्न चाहन्छु भने नारी शक्तिले पनि त्यो समयमा समाज परिवर्तन गरेको थियो। आजका हे मेरा पूज्य नारीहरू, मेरा पूज्य आमा दिदी बहिनीहरू, हजुरहरू पनि यो कुरालाई हृदयङ्गम गर्नुहोस् र हामीले पनि केही गर्न सक्ने रहेछौँ, यसको पुष्टि भइसकेको रहेछ प्राचीन कालदेखि नै भनेर आफूलाई अगाडि बढाउने प्रयास गर्नुहोस्, त्यो मार्ग लिनुहोस्। समाज परिवर्तन हजुरहरूले पनि गर्ने हजुरहरूलाई हक छ, हजुरहरू पनि त्यसको हकदार हो। नमो नमः।